नमस्कार सम्पूर्णमा, म टीकाराम छेत्री। यहाँहरू सबैलाई हाम्रो नयाँ पडकास्ट एपिसोडमा हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका प्रेरणादायी व्यक्तित्वहरूसँग उनीहरूको जीवन यात्रा, सङ्घर्ष, सफलता र अनुभवका बारेमा खुला संवाद गर्ने गर्छौँ। आज हामीसँग एक विशेष अतिथि हुनुहुन्छ। उहाँ कोरियास्थित MWTV तथा nepalikorea.com का प्रस्तोता हुनुहुन्छ। साथै रेडियो देवदहमा प्राविधिक प्रमुखको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्नुभएको छ। सामाजिक क्षेत्रमा समेत सक्रिय रहँदै उहाँ देवदह शान्ति सेवा समाजका निवर्तमान अध्यक्ष हुनुहुन्छ। आजको कुराकानीमा हामी उहाँको विदेश यात्रा, सञ्चार क्षेत्रको अनुभव, सामाजिक योगदान, नेतृत्व क्षमता तथा जीवनका महत्त्वपूर्ण सिकाइहरूबारे चर्चा गर्नेछौँ। त्यसैले यो रोचक र प्रेरणादायी संवाद अन्त्यसम्म हेर्न वा सुन्न नबिर्सनुहोस्। अब धेरै समय नलिई हार्दिक स्वागत गरौँ मेरा प्रिय मित्र तथा आजका विशेष अतिथि श्री विशाल गहतराजज्यूलाई। विशालजी, हाम्रो पडकास्टमा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद मित्र टीकारामजी, तपाईँले जुन एउटा पोडकास्ट प्रोग्राम ल्याउनु भएको छ, खुसी लागेको छ। यहाँले यो यहाँको कार्यक्रममा मलाई एउटा अवसर दिनुभयो र आज पोडकास्टमा मलाई गेस्टको निम्ति चाहिँ इन्भाइट गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अनि के छ आजभोलि, के हुँदैछ, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि म रिसेन्टली चाहिँ अहिले लगभग सोसियल वर्क जस्तै भएको छ, सोसियल वर्क प्लस फ्यामिलीलाई चाहिँ दिइरहेको छु। विशेष गरी सोसियल वर्क नै मै व्यस्त छु भन्दा हुन्छ हजुर।
है। अनि अब सुरु सुरुमा होइन, अब कहाँबाट सुरु गर्नु, हाम्रो बाल्यकालबाटै सुरु गर्नु पऱ्यो। अब
बाल्यकालको कुरा गर्नुपर्दा अब म देवदह खैरेनी चौरामै जन्मेँ है। देवदह खैरेनी बजारमै जन्मियो, हुर्कियो। स्कुल लगभग स्कुलसम्म चाहिँ अब देवदह खैरेनी र त्यसपछि कलेज चाहिँ बुटोलसम्म गयो। त्यसपछि यो बिचमा उतार चढाव त धेरै अब साथीहरूसँगको सहयात्रा, साथीहरूसँग भेट्दाको त्यति बेलाको मोमेन्टहरू, त्यति बेलाको क्षणहरू, अविस्मरणीय क्षणहरू जुन बाल्यकालको अवस्थाहरूमा चाहिँ धेरै भोगियो, धेरै देखियो होइन। तर पनि आफ्नो स्टडी प्लस अब स्टडी प्लस जर्नी होइन, अनि त्यो बाल्यकालको साथीहरू, त्यो सबै कुरा कम्पेरिजनमा चाहिँ अब एउटा त्यो अविस्मरणीय क्षणै हुन्छ। त्यति बेला जुन हामी जुन एजमा चाहिँ हामी बिना स्वार्थ निस्वार्थ रूपमा सबैलाई साथी भाइ गरेर जसरी हिँड्थ्यौँ, जसरी हातेमाली गर्थ्यौँ, तर समय अन्तरालले गर्दाखेरि त्यही सँगै बसेर हिजो सँगै त र मम गर्ने साथी आज संसारको एउटा कुनामा छ र अर्को साथी संसारको अर्को कुनामा छ।
अँ अँ अँ
एकातिर दिन छ, अर्कोतिर रात छ। यस्तो भइरहेको छ। अब समयले सबैलाई सबैतिर चाहिँ त्यसरी बाँडेको छ। अब बाल्यकालले अब यसरी नै बित्यो यहीँनिर। अब हामी अब भनौँ न एउटा मध्यम परिवारमा जन्मेर हुर्किएर जे होस् एउटा सुख दुःख चाहिँ बराबर गरेर साटसाट गरेर जुन साथीसँगै अब परिवारसँग यसरी नै हाम्रो चाहिँ बाल्यकाल चाहिँ, मेरो बाल्यकाल चाहिँ यसरी नै बित्यो।
लगभग स्कुल छुटेपछि त हामी पनि कति 7-8 वर्षपछि मात्रै भेट भयो क्या, होइन?
हो, याद छ, त्यति बेला पनि मलाई याद छ, हामी सँगै पढ्दाखेरिको कुनै एउटा क्लासमा चाहिँ हामी सँगै पनि थियौँ है, सँगै पनि थियो।
त्यो अँ
सायद म्युजिक क्लासमा हो क्या, आफूले लेखेको एन्सरहरू मलाई अझै पनि याद छ र दिमागमा पनि आउँछ। म्युजिकको क्लासको चाहिँ मादलको बाजेमा, मादलको टपिकमा चाहिँ एन्सर लेख्ने, आफूले लेखेको एन्सर मलाई पनि अझै पनि याद छ है।
हो र।
हजुर, त्यो त्यति बेला चाहिँ मादलको प्रयोग केमा हुन्छ भन्दा मादलको प्रयोग यस्तो साङ्गीतिक यस्तोमा भइरहेको छ नेपालमादेखि लिएर भारतको मुम्बईमा पनि नेपाली वाद्यवादक एउटा साधन मादलको चाहिँ प्रयोग भएको छ भन्ने आफूले चाहिँ मेरो स्कुल लाइफमा चाहिँ अब भनौँ त्यति बेला स्कुल पढ्दाखेरिको आफूले दिएको एन्सरको चाहिँ त्यो मेरो मनसपटलमा अझै पनि छ। लगभग यो हामी अब जस्तै अब 4-5 क्लासमा पढ्दाखेरि के होला है, अब त्यो एन्सर चाहिँ अझै पनि मलाई चाहिँ याद छ।
अँ सायद।
जे सँगै पढ्यो हामी साथीहरू, जे होस् खुसी लाग्यो यसरी फेस टु फेस धेरै वर्षपछि भेटघाट हुँदा होइन। अब सँगै पढेका साथीहरू अब को कता हुनुहुन्छ, को कता हुनुहुन्छ, जति जे भए पनि जुनसुकै फिल्डमा जुनसुकै क्याटेगोरीमा हेर्दाखेरि मान्छे अब प्रोफेसनल तरिकाले ऊ जाला, अब मानव कुनै गभर्मेन्ट सेक्टरमै अब गभर्मेन्टको जबमै गरिरह होला, तर हिजो हिँड्दाखेरिको ऊ साथी हो, सँगै पढेको साथी हो, ऊ छिमेकी साथी हो, तर बाहिर भेट्दाखेरि ओ हेलो के छ भनेर सिधै नामले बोलाउन सकियोस् होइन, त्यो चाहिँ एउटा साथी, त्यो चाहिँ मित्र हुन्छ।
अँ
भोलि बिहान सँगै पढेको त र म गरेर हुर्केर बढेर सँगै पढेको साथी भेट्दा पनि ओहो उहाँलाई भेट्न त समय निकाल्नुपर्छ, उहाँलाई चाहिँ अब धेरै मान सम्मान आदर गर्नुपर्छ, उहाँलाई यसरी भेट्न सकिँदैन भन्ने खालको कुरो भयो भने त्यो साथीभाइको कुरो अलग हो। तर प्रोफेसनल लाइन काम कारोबारको व्यवहार अरू छुट्टै होला, तर पनि एउटा साथीभाइको व्यवहारलाई चाहिँ त्यस्तो हुन्छ।
त्यो प्रोफेसनल लाइफ भन्दा बाहिर गयो भने चाहिँ अब त्यो अफिसमा गएर भेट्दाखेरि त अब तपाईँहरू जो भन्ने त्यो फर्मालिटी त भइहाल्यो कि होइन।
हजुर, बाहिर गयो भने चाहिँ त्यो तर मित्रता एउटा चाहिँ अब भनौँ न त्यस्तो किसिमको चाहिँ हुनु पर्यो।
सही हो। हजुरले कतिसम्म उस भयो अरे पढाइ चाहिँ कहाँसम्म पुग्यो?
मेरो पढाइ म चाहिँ 12 क्लासको इक्जामपछि लगभग त्यति बेला चाहिँ 12 क्लासको इक्जामपछि म ब्याचलर पनि अब जोइन हुने हुने बेलातिर मेरो त्यस रनिङ भनौँ न त्यति बेलातिर चाहिँ मलाई मात्रै होइन, त्यति बेला चाहिँ नेपालमा चाहिँ यो कोरिया जाने कोरिया जाने भन्ने भर्खर सुरु हुँदै थियो त्यति बेला।
त्यतिखेर भएको थियो। त्यो कुन साल थियो यार त्यो?
हजुर, त्यो यो सन् 2008मा हो भने सन् 2008मा यो 2008मा थियो।
2008मा जस्तो भएको थियो।
त्यति बेला अब म पनि अब कलेज, मेरो कलेज बुटवलै भएको कारणले गर्दा म चाहिँ कलेज पनि जाने र मर्निङ कलेज जाने र मर्निङबाट कलेज बाट फर्किएपछि चाहिँ अब हाम्रो राजमार्ग चौरामा चाहिँ एउटा भिजन कोचिङ, अब नाम पनि भनिदिउँ, त्यो त छैन संस्था अहिले होइन, धेरै पहिलाको 15 वर्ष अगाडिको भिजन वेस्ट एकाडेमी भन्ने ठ्याक्क राजमार्ग चौरादेखि यसो पूर्व लाग्ने साइडमा थियो होइन, राजमार्ग चौरादेखि थोरै अगाडि गएपछि।
कोरियन भाषा। अँ।
र उहाँ चाहिँ त्यहाँनिर चाहिँ मैले जस्ट के 3-4 महिना समय पढेर पनि त्यो कोरियन भाषामा चाहिँ सहभागी भएर त्यति बेला जस नाम चाहिँ निस्केको थियो मेरो। र त्यसले गर्दा पनि कोरियन भाषाले गर्दा पनि मैले अब फर्दर स्टडीलाई चाहिँ कन्टिन्युटी चाहिँ गर्न सकिनँ। त्यससम्म चाहिँ जस उताकोलाई चाहिँ अलिकति धक्का लाग्यो, तर वैदेशिक रोजगारतिरको जुन कोरिया सेसनतिरको त्यतातिरको काम चाहिँ भन्यो भनौँ।
जे होस्, अब अहिले त अब खासै त्यति उस छैन। अब आजकल त मान्छेहरू हरेक एक घर एउटा घरबाट बाहिर नभएको त लगभग घरै छैन भन्दा नि त्यो बेलामा त अलि भर्खर भर्खर सुरु हुँदै भएको थियो नि त होइन।
हजुर हजुर।
अनि त्यो बेला मान्छेहरूको त्यो पढ्नेहरूको भिड, अनि त्यसपछि त्यो इक्जाम दिनु जाने बेलामा कि पहिले त काठमाडौँ मात्रै हुन्थ्यो नि त सेन्टर होइन।
हजुर हजुर।
त्यो अनुभव चाहिँ कस्तो रह्यो तिम्रो?
यो यस्तो जब हामी पढियो 3-4 महिना चाहिँ सर्ट टर्म एउटा छोटो समयमा पढियो, हामी 3 महिना मात्रै पढियो। अनि फर्म चाहिँ हामीलाई जस अनलाइनमा एभाइलेबल थिएन त्यति बेला। त्यति बेला फिजिकल्ली आफै चाहिँ उपस्थित भएर स्वयंले भर्नुपर्ने थियो। हामी बुटवलबाट हामी चाहिँ 3वटा बसमा चाहिँ नाइट गेट बस 3वटा बस लिएर स्टुडेन्टहरू सबै हाम्रो सरहरू टिचरहरूले चाहिँ सबैले बुक गर्नुभयो। 3वटा बस बुक गरेर हामी चाहिँ रातारात काठमाडौँ गयौँ। काठमाडौँ पुग्दा हाम्रो लगभग 6 बजिसकेको थियो, बिहान 6-7 बजिसकेको थियो।
बिहान छ।
अनि ल हामी चाहिँ ल लाइनमा लाग्नुपर्छ, ल हामी त सबभन्दा चाँडो आयौँ भनेर हामी अगाडि अगाडि पुग्यौँ लाइनमा। अनि यसो अगाडि गएपछि धेरै बेरपछि चाहिँ एउटा साथी भेटियो, सँगै पढेको, ऊ पनि साथीसँगै पढेर मसँग स्कुलमै। के छ खबर भन्यो, ठिक छ, कता भन्यो, फर्म भर्न आएको भन्यो। अनि कति बेला आएको, हामी त बिहानै आयौँ, चाँडो भयो क्या भन्यो। म त हिजो 2 बजेदेखि नै यहीँ उभिरहेको छु रातिदेखि चाहिँ भनेर आएको त्यो साथीले। त्यस्तो माहौल थियो, त्यति त्यति दुःख गरेर जस्तै हामीले अब ऊ साथी त 2 बजे भने हामी चाहिँ 6-7 बजे काठमाडौँ झरिसकेका थियौँ बसबाट।
त्यतिखेर जाँदा नि अब तिमीलाई चाहिँ सायद अब यो बिहान बिहान त कोही पनि आएन होला भन्ने जस्तो हामी त अगाडि भइदियो भने कि होइन।
अगाडि भयो त्यो चाहिँ एकदम एक्साइटेड भएर गइयो। त्यसपछि गएर चाहिँ मान्छेको त्यो ताती भिडभाड देख्दाखेरि चाहिँ त्यो हामी जसलो 6-7 बजीतिर उभिएको, हामी न खाना पनि खाएनौँ, पानी मात्र पिउन पायो होइन, वासरुम सासरुम पनि त्यस्तै भयो। बिहान 6-7 बजी उभिएको हामी लगभग दिउँसोको 3-4 बजेतिर चाहिँ हाम्रो चाहिँ लगभग लगभग पालो चाहिँ आएको थियो। खानापिना त्यो दिन त्यस्तै भएर चाहिँ त्यसरी फर्म भऱ्यौँ हामीले। र इक्जाम पनि भयो हाम्रो त्यति बेला 2008मा चाहिँ इपिएसको इक्जाम पनि भयो। कस्तो भन्दा भर्खरै यो नेपाल सरकार र कोरिया सरकारबिच चाहिँ यो श्रम सम्झौता भएको थियो, पहिलो लट नै त्यो त्यति बेला थियो। त्यति धेरैजनालाई पनि थाहा छैन होला भन्दा भन्दै पनि त्यति बेलाको लगभग 64,000 जनालाई चाहिँ फर्म भर्नुभयो रहेछ आवेदकहरू।
64,000।
64,000 जनाले फर्म भर्दा त्यसबाट चाहिँ सेलेक्टेड हुने 5,000 मध्येमा चाहिँ म पनि परेको थिएँ त्यति बेला 2008मा।
ए फर्स्ट लटमा है?
तर हजुर फर्स्ट लटमै 2008मै पऱ्यो। तर समयले गर्दा गर्दा अब त्यो कोरियाको त पछाडि त्यो रजिस्ट्रेसन त्यो फर्मको एडमिसन कार्डको पछाडि लेखेको हुन्छ कि त्यो भाषा परीक्षा पास हुनु कोरिया रोजगारको लागि ग्यारेन्टी होइन भनेर लेखिएको छ त्यसमा होइन।
अँ।
अब त्यस्तै नै हुन हुन थालेको थियो मेरो कन्डिसनमा। मैले 2008मा चाहिँ इपिएसको इक्जाम पास गरेँ। ल 9, 10 अब के गर्ने, अब स्टडीलाई कन्टिन्यू दिने हो कि कुनै जब बिजनेस केही गर्ने हो कि होइन।
अँ।
अब के गर्ने, अब त कोरियाको लागि इक्जाम पास भएर त्यत्रो अब भनौँ न पास भएर रोस्टरमा नाम आइसकेको छ। 1 महिना, 2 महिना, 3 महिना, 6 महिना, वर्ष दिन गरेर 2 वर्ष झन्डै 2008मा पास गरेर मैले 2010को अन्त्यमा अक्टोबर नोभेम्बरतिर मात्र चाहिँ मेरो उताबाट लेबर कन्ट्र्याक्ट आइसकेपछि अन्तिम अन्तिममा चाहिँ म त्यसरी पुगेको थिएँ। त्यसरी हजुर।
त्यस्तो त्यो 2 साल कि अब अनि त्यसपछि जब उहाँ गयो, उहाँ पुगिसकेपछि अनि त्यो कामको बारेमा के छ अनुभव सेयर गर्न मिल्छ?
एकदम मिल्छ। त्यो कामको बारेमा त्यति बेला 2008मा कस्तो रहेछ भन्ने परिपाटी, 2008मा चाहिँ जस्तो नेपाल सरकार र कोरिया सरकारबिच चाहिँ श्रम सम्झौता थिएन त्यति बेला। त्योभन्दा अगाडि त्यति बेलाका चाहिँ कोरियन मालिकहरूले कस्तो खालको गराउने रहेछन् भने उनीहरूलाई स्केल अनुसारले नदिने स्यालेरी, उनीहरूलाई चाहिँ फकाइ फुलाइ गरेर खाना दिन्छु, बस्न दिन्छु, तँलाई यति तलब दिन्छु भनेर फिक्स जस्तो तरिकाले काम गराइरहने रहेछन्। अलिकति तपाईँको भनौँ न अलि नियम कानुन अलि नमान्ने खालको, अलिकति सहरदेखि अलिकति बाहिरी क्षेत्रतिरकोले। मेरो केसमा पनि ठ्याक्कै सिटीभन्दा थोरै भित्रपट्टिकोमा थियो। मेरो केसमा पनि त्यस्तै भएर पनि म चाहिँ अलिकति सन्तुष्ट भइनँ। अनि गएको म 2-3 महिनामै मैले त्यो कम्पनीको बारेमा चाहिँ यो जब सेन्टर भन्ने ठाउँमा गएर मैले चाहिँ उसलाई कम्प्लेन गरेर उसले चाहिँ मलाई रिलिज दिएको थियो त्यहाँबाट। अनि चाहिँ म त्यसरी अर्को ठाउँमा चाहिँ स्केल अनुसारकै स्यालेरी पाउने चाहिँ ठाउँमा गएँ म। जस आफूले रोजेर चाहिँ काममा गरियो र त्यो काम पनि अब तपाईँको धेरै सेक्टरहरूको कामहरू हुन्छ। अनि एउटै मान्छे अब भनौँ न, अब चाहिँ हामीहरूले फेसबुकहरूमा युट्युबहरूमा देख्छौँ, ओहो कोरिया गयो भने त यस्तो पानीमा डुबेर झार गर्नुपर्ने रहेछ भन्ने खालको भिडियोहरू चाहिँ मान्छेहरूको दिमागमा पनि त्यो पर्छ। तर जनरली के हुन्छ भने यहाँ नेपालदेखि चाहिँ अब इपिएस मार्फत कोरिया जाँदाखेरि तपाईँ कुन कामको लागि जान इच्छ्याउनुहुन्छ, चाहनुहुन्छ भनेर सोधेको हुन्छ कि प्रश्न, फर्म आफूले फिल गर्ने हो त्यसमा होइन। म म्यानुफ्याक्चरमा जान्छु, म एग्रिकल्चरमा जान्छु, म फिसिङमा जान्छु भन्ने त्यो क्याटेगोरी चाहिँ हुन्छ कि। यहाँ चाहिँ नर्मल्ली कोरिया जानको लागि कस्तो भने तपाईँको जुन थोरै नम्बर एग्रिकल्चर फिल्डमा जानको लागि चाहिँ थोरै मार्क्स भए पनि सिलेक्टेड हुने चान्स बढी भएको, सजिलो भएको कारणले गर्दा त्यसमा चाहिँ जाने र पछि चाहिँ अब भनौँ न त्यस्तै किसिमहरूको त्यो हुने।
सजिलो पनि हुने।
अनि कतिपय चाहिँ अब सिटीभन्दा धेरै भित्र अब एउटा दुइटा कता कति चाहिँ बस्ती भएको ठाउँमा जाने, कोही मान्छेहरू कामको भाषा पनि नमिल्ने नबुझ्ने पनि हुन्छन् होइन, डिप्रेसनमा जाने, पछि हो त्यस्तो सुसाइडहरू पनि गर्ने चाहिँ यो चाहिँ अब त्यस्तो छ होइन। अब त्यहाँ समग्र भन्दाखेरि अब पहिलाभन्दा अहिले चाहिँ धेरै एडभान्स भइसकेका छन्। अहिले नेपालीहरू कोरियामा गएर त्यहाँ कम्पनीको म्यानेजरसम्म भएका छन् है, कम्पनीका।
तर त्यो मैले सुनेको चाहिँ एउटा कतिको सत्य हो, अब तिमी त्यहाँ गएर आयो, मैले चाहिँ के सुन्थेँ भने कोरियामा चाहिँ कस्तो हुन्छ अरे भने जसले हार्ड वर्किङ गर्यो उसलाई चाहिँ धेरै स्यालेरी, जसले चाहिँ अफिसमा बसेर सजिलो कामहरू गर्यो उसलाई चाहिँ कम स्यालेरी हुन्छ अरे। जस्तै अरू ठाउँमा चाहिँ के हुन्छ भने जो चाहिँ अफिसमा बस्छ उनीहरूको चाहिँ हाई स्यालेरी हुन्छ होइन, अनि जस्तै फिल्डमा काम गर्नेहरूको चाहिँ स्यालेरी चाहिँ लो हुन्छ नि त। तर कोरियामा चाहिँ ठ्याक्कै अपोजिट हुन्छ अरे, जसले हार्ड काम छ त्यसको काम गर्छ उसको स्यालेरी चाहिँ धेरै हुन्छ भन्छ। के छ यसको सत्यता?
यसमा यही हो भन्ने एक्ज्याक्ट त एन्सर त मलाई पनि अब त्यो ऊ भएन होइन। तर चाहिँ कस्तो कोरियाको रुल्स कस्तो छ भने जस्तो कोरियामा हरेक वर्ष चाहिँ उनीहरू चाहिँ अब विभिन्न माइग्रेन्ट संस्थाहरू छन् होइन, उनीहरूले चाहिँ हरेक वर्षमा चाहिँ एकदम धरना नारा जुलुस कार्यक्रमहरू गरिरहेको हुन्छन्। हरेक वर्षमा चाहिँ उनीहरूले ल प्रवासी श्रमिक मजदुरको स्यालेरी चाहिँ वृद्धि गर्नुपर्छ भनेर हरेक वर्ष चाहिँ उनीहरूले आन्दोलन गरिरहेको हुन्छन्। र कोरियन सरकारले पनि हरेक वर्ष केही न केही प्रतिशत चाहिँ यो श्रमिकको हकहितको लागि चाहिँ उनीहरूले चाहिँ जो तलब चाहिँ वृद्धि गरिरहेको हुन्छ। जस्तो सन् 2008मा चाहिँ म दक्षिण कोरिया जाँदाखेरि त्यति बेला नर्मल्ली मोटामोटी हामीले विदेशी कामदारले काम गर्दा पाउने प्रति घन्टा ज्याला भनेको 4850 थियो 2008मा समथिङ है। र अहिले तपाईँको 2025-26तिर आउँदा तपाईँको प्रति घन्टा 10,000को माथि अथवा चाहिँ सेरोफेरो आसपासमा पनि त्यो चाहिँ रकम पुगिसकेको छ र एडभान्स पनि भइसकेको छ। अब कोरिया जाने मान्छेहरू अहिले एजुकेटेड, अलि शिक्षित पनि भएर गइसकेका छन्, एडभान्स पनि भइसकेका छन्। अब त्यति बेला चाहिँ एउटा अब्जेक्टिभ क्वेसन, एउटा टिक्लाको भरमा मात्रै गएको थिए मान्छेहरू होइन, त्यसरी जाने, त्यसरी पनि जाने थियो। पछि त्यसमा घुसपेट पनि कति भयो भन्ने पनि अब पर्दा पछाडि सुनिन्थ्यो होइन। अब त्यसरी पनि गएका थिए मान्छेहरू होइन। तर आजभोलिका चाहिँ एकदम प्रोफेसनली तरिकाले चाहिँ अब खाना बस्न होस्टेलदेखि लिएर सबै फेसिलिटी लिएर कति लाख लाग्छ पढ्न, म पढ्छु भनेर सबै घर परिवारले त्यागेरै एकदम अन्डरग्राउन्डै भएर बसेर पढेर उहाँ जानभन्दा अगाडि नै पर्फेक्टै यहीँबाट बोलेरै त्यस्तो 2 मिनट 5 मिनटसम्मको चाहिँ कोरियन भाषा फर्र बोल्ने भएर गइसकेपछि नि एकदम अहिले उता पनि एडभान्सै छन् सबै मान्छेहरू। त पहिला जस्तो भनौँ न, पहिला चाहिँ अब अलिकति अत्याचार हुने, केले साउले भनेको कुरा बुझ्न नसक्ने होइन, अब बुझ्न नसक्ने, अब जवाफ दिन नसक्ने भएपछि त पक्कै त सहज त हुन्न काम गर्ने वातावरण होइन। अहिले चाहिँ त्यस्तो अलिकति कन्डिसन छैन। अहिले चाहिँ धेरै अब नेपालीहरूको सङ्ख्या पनि त्यहाँ अब वर्षौँ पछि थपिँदै जाँदा त्यो सङ्ख्या बढ्ने पनि हो, प्लस केही मात्रामा चाहिँ रिटर्न पनि हुने हो। तर समयसँगै चाहिँ जे होस् अलिक सहज हुँदै गएको छ कामदारहरूलाई पनि।
अनि त्यसपछि तिमी वहाँ गएर अब जस्तै अरूले त अब सबै गएर आफ्नो फिल्डमै काम गर्छन् कि, अब जस्तै तिमी त त्योभन्दा पहिला नि यहाँ त्यो रेडियोमा नि काम गरेको के अरे आरजेको भएर होइन, त्यसको बारेमा अनुभव सुनाउनु, अनि त्यसपछिको चाहिँ म त्यो।
हजुर। यो मिडियाको कुरा गर्दाखेरि अब भनौँ न, म 2008भन्दा 2006तिर, सन् 2006 भन्न सजिलो लाग्यो मैले, सन् 2006तिर मलाई अब हामीहरू रेडियो देवदहमा चाहिँ कामहरू गरिरहँदा अब म मेरो साथीहरू दुई तिनजना मित्रहरू काम गरिरहने, अनि सबैले इक्जाम पनि दिएर आइसक्नु भयो रहेछ, सबैजना पास भइसक्नु भएको। अनि हामी एउटै रेडियोको लगभग चारजना स्टाफहरू चाहिँ पालै पालो पालै पालो गयौँ है कोरिया, दक्षिण कोरिया।
फेरि त्यो एक अर्कालाई थाहा थियो कि नै हामी त्यहाँ जाँदैछौँ भनेर?
लगभग तिनजना लगभग मोटामोटी थाहा थियो, ल पास गरेर वेटिङ जस्तो चाहिँ भन्ने कुरो चाहिँ थाहा थियो। लगभग चारजना जति एउटै रेडियोमा हामी काम गर्ने मित्रहरू चाहिँ चारजना जति चाहिँ सँगै कोरिया, सँगै त भनौँ भने सिरियल बाई टाइमिङ अनुसार चारजना चाहिँ कोरिया पुगेका थियौँ। र एउटा भनिन्छ अब मिडिया भन्ने कुरो पनि एउटा अब प्रोफेसनल क्यारियर पनि हो। मान्छेलाई एउटा लत लागिसकेपछि, यो फिल्डमा गरिसकेपछि मान्छेलाई त्यो ह्याबिट चाहिँ बसिरहने रहेछ। मैले चाहिँ यहाँबाट रेडियोमा कार्यक्रम गर्दा गर्दै यहाँबाट बिट मारेर गइसकेँ। बिट मारेर गइसकेपछि उहाँ विदेश गइसकेपछि त्यो ठाउँमा त अनकन्टार ठाउँ, जस्तो सुकै भयो भने ड्युटी गर्ने ठाउँ त आफ्नो लागि अनकन्टारै हुन्छ, कम्फर्टेबल सुइटेबल हुँदैन। फर्स्ट टाइम बाहिर गएको केही कुरा थाहा छैन, अब अर्को कुरो त्यहाँको कल्चर मिल्दैन, खाना मिल्दैन, मान्छेलाई के भनेर बोल्ने के भनेर बोलाउने होइन।
एकदम। त्यही त नि। अब यहाँको र उहाँको रहनसहन त एकदमै फरक।
रहनसहन ल्याङ्ग्वेजमा त्यति एक्सपर्ट पनि थिएन होइन, भर्खर सिकारु तरिकाले पास भएर गएको त्यति बेलाको होइन। अब त्यति बेला उसलाई मान्छे चाहिएछ, अब नेपाली कामदार जति जति पास भए पनि ल चल ल हिँड भनेर उसले त्यसरी चाहिँ सिलेक्टेड गरेर लिएर गएको कम मार्क्समा पनि होइन, त्यसरी गइयो। अनि त्यहाँ गइसकेपछि गर्दै जाँदाखेरि पनि खासै मेरो त्यो मिडियामा अब इन्ट्रेस्ट हुँदा हुँदै पनि त्यस्तो इन्भाइरोमेन्ट मिलेको थिएन। पछि चाहिँ अब चिन्दै चिनजान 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 पहिचान, अब चाहिँ अब जमघट हुने आउने जाने, अब भनौँ न अब रेस्टुरेन्ट नेपाल रेस्टुरेन्टहरूमा खाना खान जाने, खाजा खाने, भेटघाट गर्ने, सबैजनासँग सिनियर दाइ दिदीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ एकजना दिदीले चाहिँ भन्नुभयो, भाइ तिमी यस्तो बोल्न जाने रहेछौ होइन, यस्तो मिडियाहरूमा अब यस्तोमा आएर गर्दा हुन्छ नि भन्ने कुराहरू उहाँले गर्नुभयो। हुन्छ ठिक छ म गर्छु दिदी भनिसकेपछि अनि त्यहाँ प्रवासी MW television, migrant worker television पनि थियो त्यहाँनिर प्रवासी।
सुरुको चाहिँ त्यो एमडब्लु टेलिभिजन हो।
हजुर हजुर, एमडब्लु टेलिभिजनमा चाहिँ त्यसरी म आबद्ध भएर चाहिँ मैले अब भनौँ न विभिन्न नेपालबाट आउनुभएका विभिन्न कलाकारहरू यस्ता यस्ता किसिमको समसामयिक विषयवस्तुमाथि चाहिँ त्यहाँ आउनुभएका व्यक्तित्वहरूसँग चाहिँ मैले त्यसरी अन्तर्वार्ताहरू लिने, बिचबिचमा अब कार्यक्रमहरू गर्ने, रिपोर्टिङहरू गर्ने, न्युजहरू पनि अब प्रसारण गर्ने, न्युजहरू रिडिङ गर्ने, त्यसरी चाहिँ हामीले गरेका थियौँ। र त्यो गर्दा गर्दा पनि अब मैले पछि पनि अब कोरिया दर्पण भनेर अनलाइनबाट पनि रेडियो चलाएको थिएँ, कोरिया दर्पण भनेर। र त्यो रेडियो मैले चाहिँ प्रोग्राम एपिसोड अनुसार बुटवलबाट पनि प्रसारण गरेको थिएँ, बुटवलको एउटा मिडियाबाट पनि प्रसारण, रेडियो एफएमबाट पनि प्रसारण गरेको थिएँ त्यो प्रोग्राम। जस कोरिया दर्पण भनेर मान्छेहरूले धेरैले चिन्नुभयो, मलाई पनि नचिन्नु नै उहाँले एकदम धेरैले चिन्नुभयो। त्यति बेला आजभन्दा लगभग 2008मा भनौँ धेरै 15-16 वर्ष अगाडि पनि त्यहाँ पनि एउटा यत्तिको रेडियो कार्यक्रम चलाउने रहेछ, यत्तिको मान्छे रहेछन् भनेर उहाँहरूले चाहिँ भनौँ न त्यो एउटा देखेर मलाई पनि एकदम मिडियामा इन्करेज गर्नुभयो। र त्यसपछि चाहिँ म गएर चाहिँ मिडियामा पनि त्यस्तै गर्दै गर्ने क्रममा चाहिँ नेपाल पत्रकार महासङ्घमा पनि म चाहिँ पछि गएर आबद्ध भएँ। त्यसमा नेपाल पत्रकार महासङ्घमा पनि मैले महासचिव भएर कार्यक्रमहरू गरेँ होइन। त्यो ठिकै छ, मिडियामा लागिरहेको मान्छेलाई चाहिँ त्यो फिल्डमा चाहिँ गर्न चाहिँ एकदम
त्यो कहीँ न कहीँबाट चाहिँ कनेक्ट चाहिँ हुँदो रहेछ कि है।
कहीँ न कहीँबाट चाहिँ त्यो
जस्तै अब तिमीले अब यहाँ पनि गरेको भएर अनि त्यसपछि उहाँ गएर नि अब त्यसलाई एउटा ब्याक सपोर्ट भयो नि त तिमीलाई होइन।
हजुर।
अब तिम्रो एक्सपिरियन्स पनि भयो, त्यो कुराले गर्दा नि अब धेरै सजिलो हुन गयो नि त्यसले होइन।
त्यो त्यही त एकदम के ठ्याक्कै म्याचिङ चाहिँ हुने रहेछ कि, जस्तो त्यो गरिरहेको मान्छेलाई त्यो गरिरहनु पर्ने रहेछ कि फेरि अब मिडियामा गरिरहेको त्यस्तो चान्स अवसर पाइसकेपछि फेरि ल यसैमा गर्नुपर्छ भन्ने खालको मलाई साथीहरूले सजेसन पनि गर्नुभएको थियो, अहिले यहाँ विदेशमा बसेर किन यस्तो गर्नु पर्थ्यो, भोलि नेपालमा गएर गरे हुन्थ्यो भन्ने पनि सजेसनहरू पनि आइरहेको थियो।
अँ, अँ,
अनि मलाई त्यो पनि आएको थियो। कसैले चाहिँ अब म इपिएस वर्क इपिएसबाटै गएको म कामदारको रूपमा मैले अब पार्ट टाइममा गर्दाखेरि अब सन्डेको दिन त गर्थेँ मैले होइन, सन्डेको दिन अब सबैको अफ डे हुन्छ होइन, अब अफ डेको दिनै जाने, अब अफ डे शनिबार ऊ हुन्छ भने हामी शनिबार नाइट निस्किने, ल गएर साथीहरूसँग बस्ने खाने, ल सन्डे यो ठाउँमा प्रोग्राम छ भनेर हामी अब सामानहरू इक्विपमेन्टहरू बोकेर हिँड्थ्यौँ। त्यसरी गर्दा पनि पछि नेपाल गएर गरे नि हुन्थ्यो भन्ने हुन्थ्यो। तर आफूले लागेको ह्याबिट एउटा जुन किसिमको एउटा इन्ट्रेस्ट हबीहरू हुन्छ त्यो चाहिँ जस कन्टिन्यू नै भयो उहाँ विदेशमा रहेर पनि।
जस यहाँ हुँदा बरु खासै अब त्यति अब नेसनल लेभलका कलाकारहरूसँग त्यति भेटघाट हुन्थेन नि, उहाँ गएपछि चाहिँ तिमीले सबै नेसनल लेभलका कलाकारहरूसँग भेट गर्यो। त्यस्तै गरी त्यो अब जस्तै यहाँबाट गएका कलाकारहरूको धेरै धेरै भयो नि होइन, यो हाम्रो को को न्यु बज्राचार्य होइन, अनि त्यसपछि जितु नेपाल, मनोज गजुरेल, अनि हाम्रो सौजन्य सुब्बा, उहाँहरूसँगको त्यो अनुभव सुनाउन एकचोटि।
मनोज, हजुर हजुर, सौजन्य सुब्बा। एकचोटि जस मैले यो नेपालबाट आउने क्रमहरूमा आउने कलाकारहरूलाई जस त्यहाँ फेस्टिभलहरू हुँदाखेरि चाहिँ हामी मिडियाको तर्फबाट जाने होइन, मिडियाको रूपमा चाहिँ गएर अब हामीले चाहिँ उहाँहरूलाई केही समय छुट्याएर उहाँहरूसँग चाहिँ अनुभवहरू भनौँ न, तपाईँहरू विदेशमा आउनुभयो यसो भनेर हामीले चाहिँ एउटा मिडियाको प्रतिनिधित्व गरेर उहाँसँग इन्टरभ्यूहरू लिइरहने चाहिँ थियो होइन। त्यसरी चाहिँ गर्दा जे होस् अब उहाँहरू पनि खुसी चाहिँ हुनुहुन्थ्यो। उहाँहरूले पनि जे होस् जस्तो नेपालको नयाँ वर्ष बडा दसैँ हामीले भने जस्तो बेलामा पनि जस्तो कोरियनहरूले जुन पर्व मनाउँछन् नेपाली बडा दसैँ भने जस्तो त्यहाँको प्रोग्राममा अब भनौँ न नेपालीहरू दसैँमा त घरमा नआए पनि त्यहाँको जुन अब भनौँ न सल्लाह छुसो जस्तो प्रोग्रामहरूमा नेपालबाट कलाकारहरू गएर मनाउँदा पनि हामीले अब दसैँ मान्न नपाए पनि कोरियनको दसैँलाई नै हामीले चाहिँ रमाउनुपर्छ भन्ने त्यसो किसिमलाई हुँदाखेरि जे होस् कलाकारहरूसँग पनि आउनेहरू बस्ने, अब सँगै अब खानपिन गर्ने होइन, रमाइलो गर्ने, गफगाफ गर्ने होइन, अन्तर्वार्ताहरू लिने, जे होस् त्यो रमाइलो रोचक नै थियो। कतिपय अब प्रसङ्गहरू पनि छन् होइन।
जस्तै कुनैसँग हुन्छ नि अलिकति अविस्मरणीय क्षणहरू कस्तो रह्यो उहाँहरूसँगको, कुनै त्यस्तो छ?
एकचोटि चाहिँ छ मलाई एउटा कार्यक्रम गर्ने क्रममा कार्यक्रम अब जस म्युजिकल प्रोग्राम थियो होइन। अब त्यो प्रोग्राममा राष्ट्रिय कलाकारहरू हुनुहुन्थ्यो त्यति बेला, कार्यक्रमको उद्घोषक सञ्चालक मै थिएँ फेरि।
ए अँ।
कलाकारहरू चाहिँ हाम्रो इन्दिरा जोशी, शिव परियार, अनि त्यसपछि जितु नेपाल अनि कोमल होली सायद हुनुहुन्थ्यो है।
ए।
त्यति बेलाको कार्यक्रम भइसक्यो, म पनि हतार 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 गर्दै चाहिँ स्टेजमा पुगेँ। अनि स्टेजमा पुगिसकेपछि अब कलाकारहरू शिव दाईहरू अनि कोमल ओली पनि हुनुहुन्थ्यो सर। अनि शिव परियार अनि जितु नेपाल अनि कोमल ओली हाम्रो दिदीसँग पनि भेट भयो, यस्तो कुराकानी भयो। अब ल टाइम सुरु भइसकेछ भनेर स्टेजमा जान्छु भनेर चाहिँ मैले अब भर्खरै चाहिँ अब भनौँ न त्यो आफ्नो ड्रेस चाहिँ भर्खरै नयाँ लिएर गएको थिएँ। त्यति बेला चाहिँ मेरो त्यो टाईको पछाडि चाहिँ चेन रहेछ कि त्यो होइन, मलाई पनि याद भएन कसरी खोल्ने, कसरी जाम स्टेजमा, कसरी जाम स्टेजमा भयो, त्यो टाई खुलेन मेरो। अब घाँटीमा हालेको थिएन, नयाँ टाई हो। पछि त्यति बेला हाम्रो जितुजीले, जितु नेपालजीले खै ल्याउनु त विशालजी, खै म हेर्छु भनेर उहाँले चाहिँ पेनले चाहिँ यसो गरेर त्यो गरेर चाहिँ त्यो नयाँ चिज हो होइन, त्यही पनि त्यो अब तरिका हतार त्यो भएर चाहिँ उहाँले चाहिँ त्यसरी गरिदिनु भएको थियो। जितुजी ल विशालजी भयो, ल ल ल ओके ओके भनेर चाहिँ भन्नु, त्यो चाहिँ एउटा अविस्मरणीय चाहिँ अविस्मरणीय क्षणै लाग्यो मलाई त्यति बेला।
अब पहिला त पहिलो कुरो त अब नेसनल नेपालबाट जानुभएको अब नेसनल लेभलका कलाकारहरू त्यही त्यो मन आत्तिएको हुन्छ, त्यही माथि त्यो हुँदाखेरि त पसिनै निस्कियो होला एकछिन त।
हजुर हजुर अँ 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 एकछिन अब के गर्ने कसो गर्ने, ल स्टेजमा जाने बेला भइसक्यो, सुरु भइसक्यो, टाइम सुरु भइसक्यो, त्यो अब मिलाउनु खोज्दा मिल्नै मिलेन। अनि त्यति बेला खै अब पेन हुन्छ कसरी हुन्छ, उहाँले चाहिँ मिलाउनु भयो। हाम्रो शिव दाई पनि हुनुहुन्थ्यो, म त रेडी छु है भनेर उहाँ चाहिँ बसिरहनु भएको थियो। अब हाम्रो कोमल ओलीजीले पनि अब दिदीले पनि मेकअपहरू अब रेडी गर्दै हुनुहुन्थ्यो, ल है ल ल ल भनेर हिँड्यो। तर चाहिँ आफू आएर फसादो पऱ्यो, बल्ल बल्ल समाधान गऱ्यो। त्यो जे होस् त्यो क्षण चाहिँ एउटा अविस्मरणीय क्षणै छ, अविस्मरणीय क्षण भइसक्यो। तर किनभने जितुजीसँग चाहिँ कसरी नजिक भयो भने त्योभन्दा अगाडिको दुई तिनवटा प्रोग्रामहरू हामी सँगै थियौँ होइन।
ए।
दुई तिनवटा त्योभन्दा अगाडिको प्रोग्राममा पनि उहाँले चाहिँ अब विदेशमा आउँदाखेरि एउटा जुन किसिमको प्रोग्रामहरू लिएर आउनुहुन्थ्यो, मैले भेट हुँदा भनिरहन्थेँ उहाँलाई, एकदम कमेडी टाइपको ल्याउनुहुन्थ्यो। तपाईँले अहिले यो त्यति बेला उहाँले चाहिँ यस्तो एउटा चाहिँ बोलो तर र यस्तो किसिममा त्यही के एउटा मेलोडी टाइपमा त्यो एउटा किसिमको कम्पोज गरेर ल्याउनु भएको थियो। अनि त्यति बेला मैले भन्थेँ आज यो आएन नि तपाईँको पर्फर्मेन्समा त, आएन आएन आउँछ आउँछ भन्ने। जे होस् त्यति बेलादेखि चाहिँ उहाँसँग चाहिँ रमाइलो भइरहन्थ्यो। जे होस्।
अनि तिम्रो यो चाहिँ त तिम्रो त एमडब्लु टेलिभिजनको भयो, अनि त्यसपछि चाहिँ त्यो कोरिया दर्पणको चाहिँ फेरि कसो के छ त्यसको सुरुवात चाहिँ?
हजुर। यो कोरिया दर्पण भन्ने एउटा चाहिँ यो सन्देशमूलक रेडियो म्यागजिन प्रोग्राम हो होइन। अब त्यति बेला अब भनौँ न अब इपिएसबाट भर्खर भर्खर सुरु हुने क्रममा मैले चाहिँ रेडियो देवदह सिकेको केही ज्ञान अनुभवलाई लिएर अब विभिन्न मिडियाहरूको अनुभवलाई लिएर मैले चाहिँ रेडियो म्यागजिन प्रोग्राम बनाएको थिएँ। लगभग यो 30 मिनटको थियो होइन। अब 30 मिनटमा चाहिँ अब 3-4वटा सेगमेन्ट थियो। अब भक्स पप, सुरुमा भक्स पप थियो, सुरुमा चाहिँ जानकारी, आजको जानकारी, भक्स पप अनि आजको कुराकानी गरेर 3-4वटा अब सर्ट सर्ट सेगमेन्ट तिनवटा र अनि एउटा अन्तर्वार्ता गरेर मैले 4वटा सेगमेन्ट राखेको र चाहिँ त्यो म्यागजिन प्रोग्राम गराएको थिएँ। त्यो रेडियो म्यागजिन प्रोग्राम चाहिँ धेरैजनाले मन पराइदिनु भयो है। र त्यसमा चाहिँ अब विदेशमा के भएको छ, के हुँदैछ, नेपालीहरूको चाडपर्व फेस्टिभलहरूमा के हुँदैछ होइन, श्रमिकको बारेमा के भइरहेको छ, विदेशमा आएर नेपालीहरूले चाहिँ एउटा कल्चर संस्कृति के के गरिरहेको छन्, देशको लागि हाम्रो अब भनौँ न एउटा गौतम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरामा त्यसले चाहिँ अब हामी विदेशमा बसेर के कसो गरेछौँ, कसो प्रमोट गरेछौँ, त्यो मात्रै नभएर पनि मैले चाहिँ अब रेस्टुरेन्टहरू, विशेष गरी रेस्टुरेन्ट यता अब फिल्डहरूमा अब काम गरेर पनि स्यालेरी नपाएकोहरूलाई पनि मैले चाहिँ अब इन्डिभिजुअल यस्तै मिडियाको मार्फतबाट ल्याएर उहाँहरूको चाहिँ कुराहरू राख्ने, गुनासोहरू राख्ने गरेर त्यसरी चाहिँ मिडियाबाट चाहिँ त्यो गरेको थिएँ। तर छोटो समयमा चाहिँ धेरै दर्शक, धेरै श्रोताहरूले चाहिँ त्यो कार्यक्रमलाई चाहिँ एकदम मन पराइदिनु भएको छ, एकदम एकदम लोकप्रियता भयो होइन। तर पछि समयसम्म पनि अझै पनि अहिले पनि युट्युबमै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, कोरिया दर्पण भनेर पनि छ।
भन्नाले त्यसको मेन संस्थापक तिमी नै थियौ कि तिमीभन्दा अगाडि चाहिँ कसैले म्यानेज गरिसक्नु भएको थियो त्यसलाई?
यो कोरिया दर्पण चाहिँ यो मेरो आफ्नै हो, मेरो आफ्नै कन्सेप्टबाट चाहिँ यो भएको होइन।
ए हो।
अब बस्दा बस्दै कहिलेकाहीँ अब ड्युटी गरिरहने मान्छे होइन, अब ड्युटी गरेर पनि अब त्यो आफ्नो चाहिँ दिमागमा चाहिँ माइन्डमा चाहिँ त्यो घुमिरहन्छ नि त, अब के गरौँ कसो गरौँ, क्रिएटिभ माइन्ड भन्छ कि एकदम सिर्जनात्मक,
जस यताको भूतले चाहिँ छोडेको थिएन।
त्यही फलो गर्दै पछ्याउँदै पछ्याउँदै गइरहेको रहेछ। अनि एउटा क्रिएटिभ माइन्ड भन्ने चाहिँ सोचिरहेको, अब जस्तै हामी कहिलेकाहीँ सुनिन्छ अब सिङ्गरहरूले तपाईँले यो गीत कसरी कम्पोज गर्नुभयो भन्दाखेरि उसले अब सिङ्गरहरूले भन्छ नि, म चाहिँ बसमा गइरहेको थिएँ, यसो सिट थिएन, अब म यसो झ्यालमा समातेर डन्डीमा समातेर हेर्दा यसो देखेँ, मैले चाहिँ गीत कम्पोज गरेँ। त्यो ठ्याक्कै त्यस्तै प्रसङ्ग जस्तै म पनि अब कामहरू गरिरहने, दिनभरिको काम अब हप्ताभरि, हप्तामा एक दिन छुट्टी हुने होइन, त्यो बेलामा पनि यो समयमा के गरौँ कसो गरौँ हुने त्यस्तो मानसिकता भइसकेपछि मैले ल अन्त के गर्नुपर्छ, के क्रिएटिभ मान्छेले पनि दुईजना मान्छेहरूलाई पनि त्यो खबर पुगोस् र आफूले अब बोलिरहेको बानी मिडियाको फिल्डको पनि एउटा त्यहाँ मूर्त भइरहोस्, नमरोस्, त्यो किसिमले चाहिँ अब त्यसरी कोरिया दर्पण चाहिँ अब जस कार्यक्रम गरियो, जस धेरैजनाले मन पराइदिनु भयो, धेरैजना दर्शकहरू श्रोताहरूले सुनेर धेरैजनाहरूको चाहिँ फेसबुकमा रिक्वेस्टहरू आजभोलि पनि मलाई चाहिँ त्यो अब पेजबाट चाहिँ भनौँ न त्यो नामले चाहिँ फेसबुकमा चाहिँ रिक्वेस्टहरू चाहिँ जे होस् आइरहन्छ त्यो कोरिया दर्पणबाट पनि।
त्यो अहिले पनि त्यो केही रनिङ छ कि अब त्यो एन्ड भइसक्यो त्यो?
अहिले टोटल्ली त्यो प्रोग्राम त
जस्तै तिमी आउने बेलामा चाहिँ त्यो कसैलाई ह्यान्डओभर गर्यौ कि अथवा तिमी आफू निस्केसँगै त्यो पनि अब च्याप्टर?
त्यो सो त त्यही नै भयो होइन। तर त्यो प्रोग्रामलाई कन्टिन्युटी दिन सकिन्थ्यो, तर कस्तो भनिसकेपछि म चाहिँ अब घर फर्किसकेपछि चाहिँ अब त्यहाँ के भइरहेछ भन्ने कुरो इन्डाइरेक्टली त्यसो गर्नुभन्दा बरु आफूले देखेको भएको गरौँ, सकेसम्म सम्भव हुन्छ भने गरौँ, नत्र इन्डाइरेक्टली चाहिँ नगरौँ नै भनेर मैले चाहिँ त्यसलाई चाहिँ त्यहीँनिर चाहिँ बिट मारिदिएँ, बिट मारिएँ।
अँ। ए।
त्यसपछि चाहिँ जे होस् अरू अरू भनौँ न फिल्डतिर लाग्यो।
ठिक छ। अब त्यसपछि जस्तै अब तिमी त त्यहाँबाट फर्केर आएपछि केही समय चाहिँ यहाँ बस्यौ, अनि त्यसपछि तिम्रो त्यो सोचाइमा चाहिँ के छ, बाहिरबाट जो फर्केर जो युरोपतिर जानुहुन्छ उहाँहरू त अब फर्केर आउने चान्स अलिक कम नै हुन्छ, अब उहाँहरू त उतै गएर सेटल हुन पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ। अनि चाहिँ जो चाहिँ फर्केर आउनुहुन्छ उहाँहरूको त्यो मानसिकता चाहिँ कस्तो देखेको छौ तिमीले?
यो पनि अब यो प्रश्न पनि सही छ होइन, तर दुई तिनवटा मेरो विचारमा दुई तिनवटा फ्याक्टरहरू छ यसमा है। जस्तो अब मान्छे अब कुन देशबाट आएको छ भन्ने कुरो हुन्छ होइन। अब मान्छे कतारबाट आएको छ कि कोरियाबाट आएको छ कि कुवेतबाट आएको छ कि कोरियाबाट आएको छ कि जापानबाट आएको छ कि अस्ट्रेलियाबाट आएको छ कि अमेरिकाबाट आएको छ भन्ने कुरो हुन्छ होइन। अब नर्मल्ली भन्दा अब कोरियाबाट आएको मान्छेले अलिकति मोटै रकमहरू लिएर आएको हुन्छ होइन। अब नर्मल्ली अब अरू देशबाट जानेले त अब भएको ऋण तिरेर होइन, अब हामी नेपालीहरू मध्यम वर्ग मिडियमै होइन, धनी अब धनीको बाहेक होइन, हेर्न त धनीले पनि हेर्नुभएको छ, गरिबले पनि हेर्नुभयो होला, भिडियो हेर्दै हुनुहुन्छ होइन। तर पनि एउटा मिडियम फ्यामिलीकोमा हेर्दाखेरि एभरेजमा जाँदाखेरि चाहिँ त्यस्तो भइसकेपछि अब जोसँग चाहिँ पुँजीहरू क्यापिटल छ उहाँहरूले चाहिँ गर्नुभएको छ, नगर्नु भएको पनि होइन होइन।
एउटा एभरेजमा जाँदाखेरि।
गर कतिले चाहिँ अब आफ्नै एल्मुनियम ग्रिल होइन, अब कसैले बुङ्गुर फारम, गाई फारम होइन, अब त्यो प्रोफेसनल रूपमा पनि गर्नुभएको छ होइन। अनि त्यसपछि गएर एग्रिकल्चरहरू पनि गर्नुभएको छ, धेरै गर्नुभएको छ कोरियाबाट फर्केर आएकोले पनि होइन। नर्मली अब अरू मध्यम किसिमले चाहिँ गर्ने भनेको चाहिँ अब आफ्नो चाहिँ पुर्ख्यौली खेतीपाती जमिन छ भने चाहिँ त्यो गर्ने होइन। नर्मली त्यति नै जस्तो लाग्छ। र अब कस्तो छ भने अहिले कोरियाबाट फर्केकोलाई पनि अब भनौँ न विदेशी अब फर्केर आएकोलाई पनि अब संस्था चाहिँ नेपालमा चाहिँ संस्थाले चाहिँ त्यसरी कोरिया रिटर्निङ भनेर चाहिँ संस्थाहरूले पनि त्यसरी चाहिँ सिपहरू तालिमहरू त्यसरीहरू पनि दिइरहेको छ कोरियाबाट होइन।
ए ए हो।
हजुर, रिटर्निङ ग्रुपहरू भन्ने छ, त्यसरी उहाँहरूले पनि दिइरहनु भएको छ।
अँ
त्यसै गरी अब अरू देशहरूबाट फर्केकोबाट पनि सरकारहरूले कार्यक्रम लिएर आइरहेको छ होइन।
अँ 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 सरकारहरू।
त्यस्तो छ, तर त्यसबाट चाहिँ सबै चाहिँ लाभान्वित हुन सकेको छैनन् कि जस्तो लाग्छ मलाई।
ए ठिक छ। अनि त्यसपछि कोरियाबाट आएपछि कति वर्ष जति यतै गाउँमा बस्नुभयो?
कोरियाबाट 2015मा आएँ। 15बाट आइसकेपछि फेरि बिचमा फेरि
अँ अँ।
रेडियोतिर इन्भल्भ भइयो। अब खाली समय अब यही नै गर्छु भन्ने कुरो मेरो फिक्स भइसकेको थिएन होइन।
पछिल्लोचोटि जोइन हुँदाखेरि त प्राविधिक प्रमुखको रूपमा न।
हजुर, प्राविधिक प्रमुख थिएँ म त्यति बेला मिडियामा, रेडियोमा होइन।
अँ, उम्,
यही नै गर्छु भन्ने कुरो फिक्स थिएन। म के गरौँ के नगरौँ, अब भनौँ न फेरि पनि रिटर्न भएर जाने हो कि होइन।
उम्,
अब भने जस्तो सजिलो छैन। अब पहिला जस्तो त्यति बेला त त्यत्रो 64-65 हजारको कम्पिटिसन थियो भनेपछि अहिले गर्दा त 1.5 लाख त पक्कै पनि हुन्छन् होइन।
अँ, एकदम एकदम।
त्यो अनुसारको पहिला पहिला जस्तो आफ्नो तयारीले पनि हुँदैन होइन। त्यो धेरै भास्ट धेरै एडभान्समा गइसकेको छ, त्यो तरिकाले हुँदैन। अब के गर्ने के नगर्ने भइरहेको थियो। अनि बिचमा गर्दा गर्दै अब हाम्रो कोभिड सुरु भयो होइन। कोभिड सुरु भएपछि अब सबै कुरो अस्तव्यस्त भइसकेपछि के गरौँ के गरौँ भनेर म चाहिँ सर्ट टर्मको भिजा निकालेर म चाहिँ बिचमा चाहिँ म चाहिँ दुबईतिर लागेँ होइन। दुबईमा पनि जे होस् अब केही समय बसियो त्यहाँ चाहिँ जे होस् अब सबैजना नेपालीहरू त भेटघाट भयो होइन। अब जब पनि अब रोजगार पनि केही समय गरियो त्यहाँ पनि।
उम्,
जस्तो अब कोरियामा देखेको मैले जस्तो देखेको जस्तै अब भनौँ न अब हरेक देशमा पनि रहेछ यो होइन।
उम्,
जस्तै गइसकेपछि रूपन्देहीले रूपन्देही समाज बनाउने होइन, अब नवलपरासीले नवलपरासी बनाउने र एकता गर्ने होइन।
उम्,
त्यसमा पनि म अब इन्भल्भ हुनु पाएँ होइन, इन्भल्भ हुनु पाएँ।
उम्,
जे होस् त्यो दुबई जाँदाखेरि मैले के देखेँ भने जस्तो त्यहाँ अब मैले त पहिला पनि भन्दै थिएँ अरूलाई, जो दुबई भनेको यस्तो ठाउँ हो कि अलिकति 2-4 क्लास पढेको र बुझ्ने मान्छेलाई दुबई भनेको युरोप हो रहेछ होइन।
उम्,
अब केही पनि नबुझ्ने, अब केही पनि नजानेकोलाई दुबई भनेको चाहिँ खाडी भन्छ नि, त्यो खाडी नै रहेछ।
उम्,
तर दुबईमा चाहिँ एउटा नर्मल 4 लाख 5 लाख जुन अमेरिकाको भन्दा पनि जो जति खाइरहेछन् अमेरिकामा नेपालीहरूले सरदर सेभिङ गर्ने स्यालेरी, त्योभन्दा पनि मैले डबल त्रिपल स्यालेरीहरू सेभिङ गर्ने नेपाली सोसाइटीका अब सिनियर दाईहरू होइन, कसैले जब गर्नुभएको छ, कसैले बिजनेसै गर्नुभएको छ।
उम्, उम्, उम्,
र अब आफू त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट चाहिँ दुबईमा चाहिँ रहेछ फेरि होइन।
उम्,
अब जसले कसैले केही व्यापार व्यवसाय गर्छु भने दुबईमा चाहिँ कुनै पनि अब फाइनेन्सियल इन्स्टिट्युट अब संस्थामा गएर चाहिँ मैले यो गर्दैछु भनेपछि अब गभर्मेन्टको थ्रुबाट ब्याङ्कहरूले पनि एकदम सपोर्ट, फुल्ली सपोर्ट इस्टाब्लिसिङ बिजनेस इस्टाब्लिसको लागि पनि त्यो गर्न चाहिँ एकदम सहज पनि रहेछ।
हजुर।
र दुबई पनि धेरै स्मार्ट चाहिँ धेरै एडभान्स स्मार्टै रहेछ क्या दुबई।
अँ, एकदम।
ल मैले बुझेअनुसार लगभग अब विश्वको मान्छे विश्वका लगभग अब जति पनि देशहरू छ 200भन्दा बढी सेरोफेरोमा देशहरू होला संसारमा, र 195 देशका नागरिक त दुबईमा मात्रै छन् र हेर्नु।
अँ, हो।
त्यसले गर्दा पनि दुबई पनि मेरो एकदम फरक अनुभव रह्यो होइन। एकदम त्यहाँबाट चाहिँ जे सिक्नुपर्ने कुराहरू चाहिँ धेरै रहेछ।
जस्तै यसमा चाहिँ अब म चाहिँ हजुर के जस्तै कोरियामा नि गएर विभिन्न संस्थाहरू खोलेर संस्थाहरूमा लागेर समाजसेवा गर्नुभयो एक हिसाबले। अनि त्यसपछि दुबईमै गएर पनि विभिन्न संस्थाहरूमा आफू पार्टिसिपेट भएर सेवाहरू गर्नुभयो। यो चाहिँ हजुरको समाजप्रतिको धारणा चाहिँ के छ? जस्तै हुन्छ नि त्यो समाजलाई चाहिँ आफूले यहीँ बसेर नेपालमै बसेर मात्र होइन कि बाहिर गएर पनि गर्न सकिँदो रहेछ नि त होइन?
हजुर सकिन्छ। यस्तो अब विदेशमा यस्तो समाजसेवा पनि अब तपाईँको एउटा स्वदेशमा गर्ने र एउटा विदेशमा गर्ने धेरै अन्तर छ है। जस्तो विदेशमा हामीले समाजसेवा गर्ने भनेको त्यहाँ श्रमदान गरेर हुँदैन, त्यहाँ ढुङ्गा मुढा चाहिँ उचालेर हुँदैन। विदेशमा अब सोसियल वर्क गर्ने भनेको तपाईँको दुःखमा परेका मान्छेहरूलाई होइन अब सहयोग गर्ने, राहत प्रदान गर्ने, अप्ठ्यारो परेकोलाई चाहिँ बेगर अब भनौँ न अब घर जान अप्ठ्यारो परिरहेको समस्याहरूलाई ल यसो गर्नु पऱ्यो उसो गरिदिनु पऱ्यो भने अब भाइ साथीको नाताले पनि कसैलाई केही खर्च आवश्यक पऱ्यो भने त्यो गर्ने कुरो छुट्टै हो। विदेशमा गर्ने भनेको सोसल वर्क समाजसेवा भनेको त्यही हो। तर नेपालमा आएर चाहिँ गर्ने समाजसेवा चाहिँ अलिकति फरक छ फेरि। नेपालमा अब कि त अब सामाजिक काममा लाग्नु पऱ्यो, सामाजिक अब केही विकास निर्माणमा अब श्रमदान जस्तो कार्यक्रममा लागेर गर्नु पऱ्यो। तर त्यो पाटो र यो पाटो अलिकति फरक नै छ। तर जुन किसिमले गर्दा पनि जे होस् एउटा चाहिँ स्वार्थ नराखेर चाहिँ गर्नु पऱ्यो, स्वार्थ नराखी गर्दा चाहिँ जे होस् राम्रो हुन्छ।
जे अब यहाँ गर्दा चाहिँ अब यहाँ चाहिँ अब मेन्टली पनि फिजिकल्ली पनि गर्नु पऱ्यो के अरे।
हजुर।
उहाँ हुँदा चाहिँ अलिकति त्यो मेन्टली मात्रै गर्दा पनि अब फिजिकली त अब खासै परेन नि त।
हजुर। अँ।
अब पहिलो कुरो त अब आफ्नो कामलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो के अरे होइन।
अँ, हो, हो, हो।
त्यसपछि अब बचेको समयमा होइन। तर यहाँ आएपछि त अब फिजिकल्ली पनि अब यहाँ त अब हामीले देख्यौँ, अब तपाईँले अब यहीँ हाम्रो नदी तटबन्धन कुरालाई नै होइन, अब यो श्रमदानको माध्यमबाट धेरै गर्नु भने अब मलाई लाग्छ सायद अब त्यही उहाँ उता त्यत्रो गरेर आइयो, अब यहाँ त झन् आफ्नै गाउँठाउँ भनेर पनि त होला नि, अलिकति बढी नै उस्दिएको होइन।
हजुर। हजुर। हो, अब श्रमदानको अब सामाजिक कुरा उठाइहाल्नुभयो हो। अब हामीले श्रमदान गरेर पनि अब नदी तटबन्धहरूदेखि लिएर धेरैहरू पनि गरेछौँ। 6-7 दिनसम्म पनि हामीले देवदहमा चाहिँ होइन, देवदह वडा नम्बर 5 शान्ति टोल स्थित हामीले अब 7-7 दिन पनि श्रमदान गरेर चाहिँ ढुङ्गाहरू चाहिँ जम्मा गरेर होइन, अब त्यहाँ तटबन्धनको कामहरू पनि गऱ्यौँ। किनभने पर्याप्त अब पूर्वाधार चिजहरू सामग्रीहरू होइन, जुन किसिमको चाहिँ सहयोग हुनुपर्ने थियो स्थानीयबाट होइन, त्यो स्थानीय निकायबाट होइन, त्यो नभइसकेपछि इमर्जेन्सीको लागि केही राहत होस् न त भनेर हामीले चाहिँ एउटा रोकथामको लागि चाहिँ जे होस् पहल चाहिँ एउटा श्रमदानबाटै गरेका थियौँ। र त्यसमा चाहिँ धेरैजनाले साथ दिनुभयो, सहयोग गर्नुभयो होइन। र त्यसमा पनि मैले के अनुभव बटुलेँ भने जस्तो अब दुई चारजना मान्छे गएर, एक दुईजना मान्छे गएर गरेर काम देखाएर खटेर गऱ्यो भने अरू मान्छेहरू पनि आउने रहेछन्। अनि जस्तो चाहिँ त्यो पनि गएन, ऊ पनि गएन, ऊ पनि नजाने भनेर त्यो पछाडि बसेर त्यो गऱ्यो भने कोही पनि नगर्ने रहेछन्। गएर अगाडि गएर मान्छेले अँ हो त्यस्तो भएर त गर्दा, तर त्यो हाम्रो चाहिँ काममा चाहिँ जो सबैजना चाहिँ उपस्थित, एकदम उपस्थित हुनुभयो होइन, सबैजना चाहिँ एकदम राम्रो गर्नुभयो।
ऊ गएको छैन के अरे, म गएर के गर्ने हो र भनेर।
हामीले चाहिँ लगभग काम पनि सक्यौँ होइन। र त्यस लगत्तै फेरि हामीले चाहिँ एउटा मन्दिरको पनि काम गरेका थियौँ होइन। यो हाम्रो खानेपानी ट्याङ्की नजिकै, शान्तिटोल खानेपानी ट्याङ्की नजिकै पनि हामीले एउटा दुर्गा मन्दिर चाहिँ लगभग 75-76 सालतिर चाहिँ निर्माणाधीन अवस्थामा रहेको त्यो मन्दिरलाई पनि एकदम भग्नावशेष रूपमा रहेको मन्दिरलाई पनि हामीले एउटा कुनै पनि सरकारी निकायको कुनै सहयोग बिना, आर्थिक सहयोग बिना नै हामीले चाहिँ निजी तथा अब भनौँ न व्यक्तिगत सहयोगबाट नै जुटाएर चाहिँ एउटा श्रमदानबाट जुटाएर त्यो मन्दिरलाई चाहिँ हामीले ढलान काम, ढलान छतको ढलान चाहिँ सम्म चाहिँ सकेर अब सबै गर्दैछौँ।
श्रमदान।
यो सोसल काम यो हामी आफै गरे होइन, यो हामीलाई कसैले गर्नुपर्छ है भनेर हामीलाई खबरदारी गरेर गरेको पनि होइन। अब आफूले अहिलेको यत्तिको युवा जेनेरेसनले आफूले होइन अब धेरै कुराहरू धेरै ठाउँमा गरिन्छ। विदेश गइयो भने हामी आफै 12 घन्टा काम गर्नुपर्छ, गरेको पनि हो, भोलि गइयो भने गर्नु पनि पर्छ होइन। तर आफ्नै ठाउँमा गाउँको अब भनौँ न अब समय निकालेर फुर्सद भएको मान्छे अब साथीभाइहरूसँग मिलेर त्यस्तो मन मिल्ने खालको मान्छेहरू पनि अब आफ्नो साथीहरू पनि हुनु पऱ्यो, ल न यो गरौँ न भनेपछि हुन्छ नि त, गरौँ न भनेपछि आँटेपछि चाहिँ जे होस् हुने रहेछ काम चाहिँ।
यसमा चाहिँ समाजबाट चाहिँ साथ सपोर्ट र प्रशासनिक क्षेत्रबाट के कस्तो लाग्यो?
यस्तो प्रशासनिक क्षेत्रमा हामीलाई जे होस् मेसिनहरू चाहिँ सहयोग गर्नुभएको थियो होइन। अब तटबन्धको काममा हामीलाई चाहिँ अब नगरबाट चाहिँ अब जेसिबी चाहिँ केही घन्टाको लागि चाहिँ प्रदान गर्नुभएको थियो र केही 20-25 मिटरको तटबन्धको काममा पछि उहाँहरूले नै हामीलाई चाहिँ केही रकम छुट्याइदिनु भएको थियो। केही रकम छुट्याएर हामी त्यो काम चाहिँ सकेर हामी चाहिँ निर्माण जसले चाहिँ सम्पन्न गर्नुभयो उहाँलाई चाहिँ हामीले त्यो पनि चुक्ता गरिसकेका हौँ। यो सहयोग भयो, तर चाहिँ एकदम हात्तीको मुखमा जिरा जस्तै त्यो तरिकाको चाहिँ सहयोग भयो। किनभने यसलाई चाहिँ लङ टर्ममा दीर्घ रूपमा चाहिँ गर्नुपर्ने होइन, दीर्घकालीन रूपमा अलि ठुलो योजनाबाट गर्नुपर्ने हो।
दीर्घकालीन रूपमा लिएर।
तर हात्तीको मुखमा जिरा भयो त्यो तरिकाले भए पनि केही नहुनुभन्दा त्यही भयो भने बेस जस्तै भयो होइन। हिजोको दिनमा गाउँका मान्छेहरू गएर श्रम गर्नुपर्ने होइन, दाजुभाइ गएर श्रम गर्नुपर्ने ठाउँमा केही भए पनि राहत चाहिँ भएको छ, सुरुवात भएको छ भन्ने चाहिँ जे होस् भयो। त्यो जे होस् केही नहुनु होइन, भएको हो, सहयोग चाहिँ जे होस् भयो, तर त्योभन्दा अलिकति बढी नै सहयोग हुनुपर्ने थियो, तर अहिले हुँदैछ भन्ने पनि हामीलाई जानकारीमा आएको छ।
जस्तै अब यो सामाजिक कामको कुरा गर्दाखेरि अब जस्तै तपाईँ हाम्रो एजकोले त अब हामीले यसरी गरिन्छ, तर कोही कोही त देखिन्छ नि त, अब हामीले यहीँ हुँदा पनि कतिपय युवा साथीहरू होइन, अब हामीभन्दा केही साना साना भाइ बहिनीहरू त्यो जस्तै लागु पदार्थतिर, लागु पदार्थ दुर्व्यसनतिर युज गरिरहेको, त्यो बाटो अप्नाइरहेको छ नि, त्यसलाई चाहिँ कुन रूपमा हेरिरहनु भएको छ?
यो दुर्व्यसनी चाहिँ अब पहिला पहिला पनि पहिला पनि थियो होइन, र पहिला पहिलाको तुलनामा अहिलेको तुलनामा यो चाहिँ एकदम एडभान्स भइसकेको छ होइन समयअनुसार। अब पहिलाको मान्छेहरूले चाहिँ कहाँ खाने भनेर उनीहरूले चाहिँ खोज्दै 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 जानुपर्ने हुने रहेछ पहिलाको।
है।
आजभोलिको जमानामा हेर्नुहोस्, अहिलेको टिनेजर बच्चाहरू होइन, अब 5-6 क्लासमा पढेदेखि अब जन्मिँदा जन्मे बच्चाले मोबाइल नहेरी खाना खाँदैन होइन, खाना नहेरी खाँदैन अब जन्मे बच्चाले। अनि एज अनुसार जब टिनेजर भइसकेपछि उनीहरूको हातमा मोबाइल पर्ने नपरे पनि अब जसरी भने आफू कम्युनिकेसन गर्ने रहेछन्, यति बेला यो ऊ भन्ने, अनि त्यो आफ्नो चाहिँ ठाउँमा गन्तव्यमा जाने, अनि त्यो किसिमको चाहिँ त्यसरी चाहिँ एउटा कम्युनिकेसन पनि भइरहेको छ कि च्यानलाइज पनि भएको छ। अलि त्यो तरिकाले पनि कम्युनिकेसन पनि सजिलो भइदियो र तिनीहरूले पनि आफ्नो थोरै समयमा पनि उनीहरूले आफ्नो चाहिँ भनौँ न एउटा ग्यादरिङ गरेर पनि निस्किन सक्ने, पहिला जस्तो चाहिँ त्यो गर्नु धेरै चाहिँ ऊ गर्नु नपर्ने जस्तो पनि भयो। त्यो त अब समयअनुसार भएको छ। तर यसमा चाहिँ अब भनौँ यसले चाहिँ धेरै नराम्रो चाहिँ असरहरू पारिरहेको छ। अब किनभने अब अहिलेका युवा बच्चाहरू अब हामीले अब आफ्नो फ्यामिलीबाट आफ्नो बच्चालाई पनि अब 5 मिनट 10 मिनटको लागि काममा पठाउँदा ऊ 25 मिनटमा आयो भने किन कहाँ गएर आएको भनेर सोध्नुपर्ने चाहिँ अवस्था चाहिँ आएको छ कि। किनभने अहिलेको समय अब जेनेरेसन पनि अब त्यस्तै छ होइन।
त्यही त।
अहिले हामीले हाम्रो बाउभन्दा हजुरबाभन्दा बाउ बाटो, बाउभन्दा म बाटो, मभन्दा बाटो मेरो सन्तानहरू होइन, त्यस्तो भइसक्यो। अब हामीले पनि बुझ्न नसक्ने कुराहरू अब उनले सहजै रूपमा चाहिँ त्यो सबै गरिरहेको हुन्छ। तर जेनेरेसन पनि चेन्ज भइरहेको छ। तर वास्तवमै अब यसलाई चाहिँ अब यस पहिलाभन्दा कम भएको हो कि अथवा चाहिँ हामीले त्यति मिडियामा अब त्यो जानकारीमा नआएर हो कि, तर एकदम यसले चाहिँ एकदम दुर्व्यसनलाई चाहिँ एकदम निर्मूलै पार्नुपर्छ। यसले चाहिँ समाजलाई चाहिँ जुन अहिलेको जुन युवाहरू चाहिँ अहिलेको जुन जेनेरेसन जुन अब ड्रग्स पनि भयो, अहिले फेरि यस्तो ड्रग्स आएको छ कि त्योभन्दा डेन्जर ड्रग्स भनेको मोबाइल पनि भइदिएछ कि फेरि अहिले
त्यो पनि एक प्रकारको।
एक प्रकारको त भइसकेको छ होइन। जस्तो ड्रग्स पनि लिने र प्लस मोबाइल एडिक्ट पनि हुने भइदिने कि मान्छे, यो दुइटै पनि यो ड्रग्स जत्तिकै हो कि मोबाइल पनि। मोबाइलले पनि धेरै घटनाहरू घटाएको छ होइन। जस्तो गेममा एडिक्ट भएर होइन फ्यामिलीलाई चाहिँ अब त्यो किसिमको अब बिहेभियर गर्ने होइन। र त्यो ड्रग्स पनि पहिलाकोले ड्रग्स लिन्थ्यो भने अहिलेको चाहिँ एजुकेटेडले भनौँ अब त्यो चाहिँ अहिले यो मोबाइल नै ड्रग्स भएको छ जस्तो लाग्छ कि मलाई। त त्यो ड्रग्सबाट पनि मोबाइल एडिक्टबाट पनि जस बच्चाहरू अब यो अहिलेको यो युवाहरूलाई चाहिँ जस टाढै राख्ने किसिमको चाहिँ इन्भाइरोमेन्ट चाहिँ राख्नुपर्छ।
जस्तै अबका युवा पिँढीहरूले अब हाम्रो समाजमा चाहिँ जस्तै के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ? जस्तै हजुरले बाहिर पनि घुमेर आउनुभयो, यहाँ पनि अब विभिन्न पद अथवा स्थानमा बसेर समाजसेवा गर्नुभयो। अबका युवा पिँढीहरूलाई चाहिँ के के छ हजुरको तर्फबाट केही सजेस्ट?
यो कुरा मैले धेरै पहिला पनि उठाएको थिएँ। जस्तो विदेशबाट फर्किसकेका अब आफ्नो अब सरकारको मातहतबाट नगरको मातहत पनि कार्यक्रमहरू पनि भइरहन्छन् होइन, सबै कार्यक्रम त्यसमा इन्भल्भ होलान् नहोलान् होइन, तर पनि विदेशबाट फर्किसकेका कुनै एउटा क्षेत्र कुनै एउटा भेगको साथीभाइहरू जस्तो मिलेर होइन ग्यादरिङ गरेर उहाँहरूले चाहिँ एउटा कमिटमेन्ट गरेर यो किसिमको हामीले अहिले गरौँ न त, एउटा टनेल बनाएर एउटा फार्म बनाएर यो किसिमको हामीले व्यवसाय गरौँ न त, गरे के हुँदैन र भनेर चाहिँ गरेर चाहिँ त्यो गर्न सक्ने किसिमको लगानी त भइहाल्छ उहाँहरूसँग। त्यो किसिमको क्यापेसिटी र त्यो किसिमको चाहिँ लगनशीलता चाहिँ हुनुपर्ने चाहिँ मैले देख्छु। किनभने अब भोलि अब विदेशतिर के हुन्छ भने एउटा टनेल हुन्छ, त्यसमा चाहिँ अब कृषिको कामहरू गरिरहेको छन्, सबै धान्ने कतिजना हुन्छ, 5जना हुन्छन् होइन। तर उसले चाहिँ वर्षौँ अब महिनाको लाखौँ आम्दानी गरेर साहुलाई दिएको हुन्छ, साहुले चाहिँ सबै कर्मचारीलाई तलब यताउता सबै दिइरहेको हुन्छ, पुगिरहेको हुन्छ। तर त्यही तरिकाले हामीले यहाँ आएर गऱ्यो भने के न के हुन्छ कि फेरि सबै चिज स्रोत साधन भयो भने कि, किनभने त्यो उहाँ विदेशमा गरेपछि हुन्छ भन्ने हुन्छ र हामीलाई चाहिँ हाम्रो स्वदेशमा आएर गऱ्यो भने ए हुँदैन, कहाँ हुन्छ र यस्तो भनेर पहिल्यै 4जना आएर सजेसन गरिदिइसकेका हुन्छ, डिमोटिभेट गरिदिरहेको हुन्छन् कि। अनि मानव तपाईँले हामीले एउटा जग्गा लिएर त्यहाँ टनेल बनाउँला नि, यस्तो त हावामा त यहाँ त भेटिन्न त, फेरि कता हावा अन्त हावाले त्यसलाई त बढी धेरै नोक्सान गर्दो रहेछ नि त भनिदिन्छ नि एउटा। अनि त्यस्तो त्यस्तो किसिमले पनि
तर त्यो चाहिँ त अब त्यो फिक्स होइन नि, एउटा त्यो भवितव्य हो नि त, त्यो एउटा प्राकृतिक प्रकोप आयो भने चाहिँ हो, त्यो फेरि सधैँ आउँछ र यो गर्छै भन्ने चाहिँ त हुँदैन नि त फेरि होइन।
अँ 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 अँ
त्यसलाई चाहिँ अलिकति निरुत्साहित गर्नु भएन, अरू कसैले गर्नु लाग्छ।
अँ अँ निरस त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट पनि हुन्छ। तर अब युवाहरू चाहिँ अलिकति जस्तो मेच्योर्ड युवाहरूले जो वैदेशिक रोजगारबाट फर्किसकेका युवाहरूले 4जना 5जनाको चाहिँ समूह मिलेर होइन, ल अब हामी अब के गरौँ न त भनेर मजाले चाहिँ एकदम बसेर चिया सिया खाँदै एउटा चाहिँ पानी पिउँदै मजाले अब भनौँ न लिएर मजाले बसेर छलफल गरेर कपी र पेन लिएर ल हामी यस्तो किसिमको योजना गरौँ न त, ल यो ठाउँमा हामीसँग यति जग्गा छ, अथवा नभए पनि लिजमा लिएर, जग्गा लिजमा लिएर पोल्ट्री व्यवसाय गर्ने हो कि, अथवा यसमा बढी रिस्क छ नि त, ल अर्को किसिमको यो किसिमको व्यवसाय गर्ने हो कि, हामीले चाहिँ अब एग्रिकल्चरमा भनौँ न स्ट्रबेरी उत्पादन गर्ने हो कि ड्रागन फ्रुट उत्पादन गर्ने हो कि होइन। अब हामीले मिल्क, अब काँचो काँचो दुध ल्याएर अब त्यो दुधबाट केही परिकारहरू बनाएर त्यसलाई स्टोर गरेर हामीले केही त्यसलाई म्यानुफ्याक्चर गर्ने हो कि, त्यो किसिमको चाहिँ त्यस्तो किसिमको कन्सेप्टहरू चाहिँ ल्याएर चाहिँ युवाहरू मिलेर गर्न सक्ने भए जे होस् त्यसबाट चाहिँ के प्रफिट हुन्छ कि।
सही।
हजुर
अब हामी अब कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
अब यसमा चाहिँ यसबाट हजुरले हाम्रो समाजलाई भन्नै पर्ने कुराहरू अथवा आफूले देखेका कुराहरू केही कुरा सेयर गरेर हाम्रो यो मार्फत गयो भने कसैको लाइफमा थोरै भए पनि अलिकति इम्प्याक्ट पर्छ भन्ने जस्तो के छ त्यस्तो?
ठिकै छ। यो सबै समग्रमा भन्न चाहन्छु म। फर्स्ट अफ अल तपाईँलाई धन्यवाद छ, तपाईँले चाहिँ आफ्नो एउटा पोडकास्टको यो एपिसोडमा मलाई इन्भाइट गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको यो पोडकास्टले एकदम छलाङ मार्दै चाहिँ प्रगति उन्नति गर्दै जाओस् र हरेक किसिमका चाहिँ इस्युहरूलाई तपाईँले यसरी पोडकास्टमा ल्याएर चाहिँ अवसर दिनु होइन, उजागर हुन नसकेका कुराहरूलाई पनि मजाले यसरी बसेर छलफल गरेर एउटा चाहिँ नर्मल तरिकाले चाहिँ कुरालाई चाहिँ मिडिया, तपाईँको मिडियाका मार्फतबाट चाहिँ बाहिर ल्याउन सक्नुहोस्, प्रगतिको कामना छ। र समग्रमा भन्नुपर्दा अहिलेको हामी युवाहरू होइन, अब पहिला पहिला अब युवाहरूले ए देशमा यो नेता भयो ऊ नेता भयो के हो भन्ने गर्थ्यो होइन। अहिले पनि मान्छेहरूले बालेन आयो फेरि बालेन ए बालेन ऊ भन्नेले भनिरहन्छन् होइन। सबैको आफ्नै अब भनौँ न अवस्था कन्डिसन हुन्छ, जति गरे पनि मान्छे अहिले विदेश जानु लाग्यो भने पनि विदेश जाने रहर कि बाध्यता भनेर मान्छेहरूले इस्युहरू गराइरहेको हुन्छ होइन। अब आफ्नो सिप सिकौँ होइन, सिप सिकौँ, ज्ञान आफ्नो कतिको छ सदुपयोग गरौँ होइन। अलिकति युवाहरूले भन्ने त्यही हो, अब आफूले अब सिप ज्ञान सेवा भन्ने त जेमा पनि गर्न सकिन्छ, मेहनत परिश्रम गरेर। भोलि विदेश गएर मान्छेले, अघि पनि भने मैले, विदेश गएर मान्छेले चाहिँ 12 घन्टा काम गर्नुपर्दा चाहिँ रेडी हुने होइन। आफ्नो घरमा चाहिँ 12 घन्टाको एक भाग काम, अब 4 घन्टा काम गर्न पनि एकदम गऱ्यो भने धेरै ठुलो के नै गरे जस्तो तरिकाको चाहिँ एउटा एटिच्युड देखाउने त्यो खालको चाहिँ गर्नु भएन होइन।
यो चाहिँ दामी हो।
त्यो किसिमको चाहिँ अब गर्नु भएन होइन। जे होस् अब हामी अहिलेको यङ जेनेरेसन युवाहरूले चाहिँ जे होस् पोजिटिभ रूपमा सोच्नुपर्छ। अब देशको बारेमा भन्नुपर्दा पनि हिजोको सरकारले नै गरेको थियो, जनताले के महसुस गर्न पाएनन् भन्ने भन्थ्यो भने अहिलेको जनताहरूले धेरै ठाउँमा सेवा सुविधा लिँदा धेरै सहज भयो भन्ने किसिमको प्रतिक्रियाहरू त जनताबाट नै आएका छन् होइन, मैले भन्नु पर्दैन, जनताबाट जस्तो किसिमको रेस्पोन्स आएको छ त्यस्तै छ। आशा गरौँ अब समयअनुसार देशले फड्को मार्नेछ। हामी युवाहरू पनि जहाँ गएर पनि गरौँ, तर केही सिप सिकेर केही नलेज लिएर केही चाहिँ एउटा अलिकति अगाडि बढ्ने किसिमले गरौँ। र हिजोको देशमा चाहिँ नेपाली जहाँ गए पनि नेपालीहरू अलिकति पछाडि चाहिँ पर्छन्, यो किसिमको क्याटेगोरीको लेबर क्याटेगोरीको मान्छे हो भन्ने खालको थियो भने अहिले आएर चाहिँ नेपालीहरू हरेक स्किलमा, हरेक फिल्डमा, हरेक कन्ट्रीमा सिनियर अफिसर, सिनियर पोस्टमा जाँदा हामीहरूलाई पनि गर्व लाग्छ। र अहिले चाहिँ नेपालमा पनि अहिले तपाईँको मेटादेखि लिएर मेटाले डाटा मेटा कम्पनी अब आउने उसले इन्भेस्ट गर्ने, त्यसै गरी गुगलले पनि आफ्नो डेटा सेन्टरहरू चाहिँ स्थापना गर्ने भन्ने कुराहरू जुन देशमा आएको छ, यो पनि एकदम पोजिटिभ छ। र सबैलाई पोजिटिभ सोचौँ, अगाडि बढौँ, सकारात्मक कुरा गरौँ होइन। युवाहरूले पनि आफ्नो जोस जाँगर समयलाई चाहिँ सही ठाउँमा सही तरिकाले सदुपयोग गरौँ भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much Vishal. आजको कार्यक्रममा आएर मेरो एउटा कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब फेरि पछि कुनै टपिक लिएर फेरि यसको बारेमा फेरि कुरा गर्दै गरौँला होइन। समाजमा घटेका घटनाहरूलाई चाहिँ होइन हामीले आफूले चाहिँ के सकिन्छ, जस्तै अब आफूले श्रमदान गरेर हुन्छ कि कसरी समाजमा चाहिँ यसरी गरिन्छ कि भनेर त्यो चाहिँ तपाईँ जुन कार्यक्रम गरिरहनु भएको त्यो चाहिँ एकदम सराहनीय छ।
हजुर हजुर
अब आजकल युवाहरू कतिपय युवाहरू यत्तिकै घुमेर बाहिर गएर होइन दिनभरि अब कतै क्यारम बोर्डहरू खेलेर अथवा केही गरेर बसिरहनु भएको छ। अब तपाईँले यहाँ बसेर यति समाजलाई चाहिँ यस्तो गर्नुपर्छ है भनेर एउटा बाटो देखाइरहनु भएको छ नि होइन, त्यसको लागि thank you so much.
हजुर
आजलाई यति नै गरौँ है त।
हस्, धन्यवाद, नमस्कार।